आज हामी यो कन्सोल लाइट, यो चाहिँ धेरै जसो घरहरूमा अफिसहरूमा सिलिङमा लाउने लाइट हो। यो लाइट लाउँदा धेरै राम्रो आकर्षक डिजाइन भएको देखिने भए तापनि यो बिचबिचमा धेरै समय बिग्रिने गर्छ। यो लाइट धेरै जसो लाइटहरूमा एउटा दुईटा प्रकारका समस्याहरू आउँछन्। ती समस्या हामीले बुझ्यौँ र समाधान गऱ्यौँ भने यो लाइट आफैले घरैमा बसी बसी पनि बनाउन मिल्छ र बिग्रिएको कुरो जाँच गर्न मिल्छ। यो लाइटहरूमा मुख्य रूपमा यसमा दुईवटा सामानहरू हुन्छन्। एउटा सामान भनेको यसको एडाप्टर, यो लाइटलाई डिसी लाइट भनिन्छ र यो एडाप्टर चाहिँ यो लाइटको माथिपट्टि एउटा एडाप्टर दिएको हुन्छ। यो एडाप्टरको पोइन्टमा यसको मुख्य एडाप्टर हुन्छ। त्यो एडाप्टर जोडेपछि यो लाइट बल्ने हो। धेरै जसो अवस्थामा के हुन्छ भने त्यो मुख्य एडाप्टर हुन्छ, त्यो एडाप्टर बिग्रिएको हुन्छ। एडाप्टर बिग्रिएको हो कि होइन भन्ने जाँच्नका लागि चल्दै गरेको लाइट लगेर त्यो एडाप्टरमा जोड्यो भने र चल्दै गरेको लाइट फेरि चल्यो भने त्यो एडाप्टर ठिक छ भन्ने बुझिन्छ। तर चल्दै गरेको लाइट पनि लगेर एडाप्टरमा जोड्दा चलेन भने एडाप्टर मात्रै परिवर्तन गर्दा भइहाल्छ र यो लाइट परिवर्तन गर्न पर्दैन। अब रह्यो कुरा एडाप्टर चाहिँ ठिक छ भन्ने हामीलाई लाग्यो र लाइट नै बिग्रेको छ भन्ने भयो भने हामीले यसलाई सिलिङबाट निकालेर यसमा जम्मा केही 3 देखि 4वटा स्क्रुहरू हुन्छन्, हामीले हेर्न सक्छौँ। यो स्क्रुहरू खोलिसकेपछि यसभित्र एलइडीका लाइटहरू एक आपसमा टाँसिएका हुन्छन् र एलइडी टाँसिएका लाइटहरूमा के हुन्छ भने बिचको कुनै एउटा एलइडी बलेन भने पनि त्यो सबै लाइटहरू नबल्ने अवस्थामा पुग्छन्। अब बिचमा एलइडी नबलेको लाइटहरू कुन हो भनेर पत्ता लगाउनु पर्यो भने हामी अर्को भिडियोमा हेर्छौँ।
ल, यो सुरुको एलइडी हाम्रो यस्तो हुन्थ्यो। हामीले जम्मा अहिले के गर्यौँ यो एलइडीलाई भन्दा यो यसमा भएको स्क्रु खोल्यौँ है। यो स्क्रु खोलिसके पछाडि यो निक्ल्यो है। अब यसमा यो पार्ट हुन्छ एउटा हैन, अनि अर्को यो सिसाको पार्ट हुन्छ है, यसलाई निकाल्ने। त्यस पछाडि अब मेन पार्ट यहाँनिर हुन्छ, बल्ने पार्ट भनेको यहाँनिर एलइडी हुन्छ। यो चाहिँ टाँसिएको अवस्थामा हुन्छ। यसलाई बिस्तारै यसको प्रिन्ट हुन्छ, यो पेपरमा टाँसिएको हुन्छ, यो प्रिन्ट हुन्छ। यो प्रिन्ट चाहिँ नगइकन सर्लक्क निकाल्ने, यसलाई हल्का तान्ने। ल, अब हामीले यो निकालिसक्यौँ है। अब निकालिसके पछाडि हामी अब फेरि यसमा जोड्छौँ है, बाहिर राखेर यसलाई हामी फेरि लाइन दिन्छौँ। लाइन दिए पछाडि यहाँनिर पिलिक पिलिक गर्ने नबल्नेहरू छ यहाँनिर है। जस्तै यहाँनिर देखिन्छ, जस्तै यो यहाँनिरका बलेका छैनन्, यो अलिअलि न्यु खोल्दैछ हैन। अब यहाँनिर अरू पनि हेरौँ, अरूको कन्टिन्यू छ भनेपछि यसमा खराब भनेका यी 5वटा एलइडी भए जोडे। जस्तै अब यो कुन चाहिँ एलइडी खराब छ भनेर चाहिँ चेक गर्ने तरिका भनेको चाहिँ जस्तै यो सर्ट गरेर हेर्ने हो हैन। यो सर्ट गर्दाखेरि यहाँनिर तपाईँको मजाले बल्यो हैन। यसरी हेर्ने हो क्या। यो अब यति सेक्सन बल्दैन है। ए यो जुन खराब छ त्यो एउटा सेक्सन खराब भएको हुन्छ क्या। अनि त्यो सेक्सन मध्ये कुनै एउटालाई हामीहरूले सर्ट गरिदिउँ भने त्यो बाइपास भएर जान्छ क्या त्यो सेक्सन चाहिँ। जस्तै फेरि म मजाले देखाउँछु ल एकछिन। जस्तै यो बल्बको यहाँनिर मुनिपट्टि फेदामा अलिकति ठाउँ हुन्छ क्या थोरै, यी यसरी यसलाई सर्ट गर्ने हो क्या। यो सर्ट गरे पछाडि यो कन्टिन्यू भयो नि त, सबै बल्यो। जस्तै यो धिपधिप गर्दैछ, यो एलइडी अलिक समय पछाडि खराब हुन सक्छ हैन। अब अरू कन्टिन्यू छ भन्नुको मतलब हामीहरूलाई यति यो बलेन र यो धिपधिप गरे पनि यो बल्ब हामी युज गर्न सक्छौँ क्या। त्यही भएर अब हामी यहाँनिर यसलाई अब यो सेक्सनलाई सर्ट गर्ने अब गर्छौँ ल हामी। अब एलइडी निकाले, एलइडी निकालिसके पछाडि यहाँनिर प्रिन्ट छ है। यो प्रिन्टमा मैले थोरै सोल्डिङ वायर लगाइदिएँ।
अब एउटा कुनै तार लिएर यसलाई ल मैले यहाँ सर्ट गरिसकेँ हैन। अब त्यो एउटा एलइडी मैले यहाँ सर्ट गरिसकेँ। अब हामी बालेर फेरि हेर्छौँ ल। अब यो बल हो, यहाँनिर अलिअलि कालो कालो जस्तो देखिएको छ हैन, यो चाहिँ अलिअलि नमिलेको जस्तो देखिन्छ, तर हामीहरूलाई त्यत्रो फरक पर्दैन, यसको लाइट इनफ आएको हुन्छ क्या।